पर्वतको कुस्मा नगरपालिका 3 दुर्लुङमा रहेको तारेभिर सामुदायिक वनमा उत्खनन सुरु गरिएकोमा स्थानीयले आपत्ति जनाएका छन्। पहिरोको जोखिम रहेको स्थानमा सडक निर्माण सामग्रीको लागि निप्ने र देउराली खर्कमा ढुङ्गा, गिटी र माटो निकालिएको भन्दै स्थानीयले विरोध जनाएका हुन्। सामुदायिक वनका पदाधिकारीले नै जोखिम बढाउने गरी उत्खननको अनुमति दिएको स्थानीयको भनाइ छ।
अनि तपाईँहरूको पनि खनिदिए त?
हामीले त के भन्ने त, ठुलो मान्छेले दिएपछि अब हामीले त बोल्यो, हाम्रो त ऊ हुन्न बाबु, ल साँच्चै हो।
ठुलो मान्छेले दिए?
ठुलो मान्छेहरूले समितिहरूले दिएछन् त, अब हामीले के भन्ने त नि, उनीहरूले दिएर हो यहीँ कुखुरा काटेर मासु गरेर यहीँ खान्छन् हो, उहाँ कता कता लैछन्, डिलासँग लाने भन्ने छन्।
ए हो, ल त।
त्यही हो कुरा। हामी बोलेर त हामीलाई त मान्छे गर्दैनन्।
सामुदायिक वनका पदाधिकारीहरूले सडक निर्माण कम्पनीलाई ढुङ्गा गिटी बिक्री गर्दै आएका हुन्। जनप्रतिनिधि भने विकास हुँदा केही विनाश स्वाभाविक हुने भन्दै उत्खननलाई व्यवस्थित बनाउन पहल गर्ने बताउँछन्।
विगतमा भएको कुराको पनि मलाई अब अलिक कुरा आएका हुन्, कुरा त्यहाँका उपभोक्ताले केही कुरा गरेका थिए, तर मैले भने विकास गर्दा विनाश पनि हुन्छ, त्यसमा कतिपय कुरो विनाश हुन्छ भनेर फेरि अलिकति नियमभन्दा बाहिर गएर काम गरियो भने त्यसमा उपभोक्ताले जानेर गर्नुभयो कि त्यहाँको वन समूहको पदाधिकारीहरूले या कमी कमजोरी भएका छन् भने हामी बसेर समन्वय गरेर विकासका काम भएका छन्, त्यसमा विनाश हुने भएको छ कि छैन, बोट बिरुवा भएको ठाउँमा खन्ने काम भएको छ कि खाली भएको ठाउँ खन्ने वातावरण भएको छ, त्यसलाई हेर्न राम्रो हुन्छ उपभोक्ताहरूलाई।
तारेभिर सामुदायिक वन क्षेत्रबाट आम्बोट गुफा बराहा थान सडक स्तरोन्नति गर्ने निर्माण सामग्री निकालिएको हो। वन क्षेत्रको 2 किलोमिटरमा सडक आयोजनाले उत्खनन गरेको हो। वन कार्यालयले भने वन क्षेत्रमा भएको दोहनबारे कुनै प्रतिक्रिया जनाएको छैन।